सबैभन्दा सुरुमा चाहिँ कुन पार्टीमा आबद्ध भएको थियो त्यो बेला?
म त्यो बेला पञ्चकालको पार्टीमा।
त्यो पञ्चकालको पार्टी भने चाहिँ कस्तो हुन्थ्यो, अहिलेको जस्तो हुन्थ्यो
पञ्चकाल भनेको एकतान्त्रिक शासन हो।
त्यो बेला है? त्यो कति सालमा थियो?
त्यो 45 सालसम्म थियो, 47 सालमा विघटन भएको हो।
ए, अनि त्यो सुरु गठन हुने बेला चाहिँ कति साल थियो?
त्यो त 17 सालदेखि गठन भएको।
अनि तपाईँ 17 सालमै हुनुहुन्थ्यो?
17 सालमा 13 सालमा जन्मेको, 17 सालमा त कहाँ हुन्थ्यो।
अँ, कति सालबाट चाहिँ?
म 45 सालमा भन्न 37 सालबाट सुरु भएको हो म।
अनि त्यो पछाडि तपाईँ जुन 2046 सालमा वडा अध्यक्ष जित्नु भयो नि, त्यो पञ्चायतकाल नै थियो?
पञ्चकालै थियो, 47 सालमा विघटन भएको त
भनिसकेपछि त्यो 46 सालमा वडा अध्यक्ष लड्ने बेला चाहिँ कस्तो हुन्थ्यो माहौल? अहिलेको जस्तै झन्डा बोकेर हिँड्ने चलनहरू थियो?
थियो। त्यो त मजाले आफ्नो आफ्नो मान्छे पार्टी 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 होइन, आफ्नो आफ्नो मान्छे आफूसँगै कराउँदै हिँड्थ्यो।
भनेपछि खर्च चाहिँ लाग्थ्यो लाग्दैन थियो त्यो बेला?
त्यति खर्च लाग्दैन थियो।
तपाईँको वडा अध्यक्ष जित्दाखेरि कति जति गयो खर्च चाहिँ
एउटा दुम्सी काटेर मासु दिएर त जितेको।
त्यो बेला?
त्यो
दुम्सी भने चाहिँ अहिले त समाज छ नि फेरि।
पालुवा दुम्सी हो नि त त्यो, घरमै पालेको दुम्सी
ए घर पालो, ए घर पालो र त्यो बाहिरको दुम्सी हुन्थ्यो।
बेग्लै हुन्छ।
ओहो, रमाइलो रहेछ त। अनि 46 सालमा जित्दाखेरि चाहिँ कति भोट ल्याउनु भयो तपाईँले?
मैले 188 भोट,
188। अनि तपाईँसँग जो अर्को लड्दै हुनुहुन्थ्यो नि,
अरू लड्नेले एउटाले 59, एउटाले 19, एउटाले 52 मै जितेको।
तपाईँले 188 मत लिएर जित्नु। अनि त्यो बेला चाहिँ के काम गर्नु पर्थ्यो? कार्यालय कहाँ हुन्थ्यो त्यो बेला, अफिस चाहिँ
कार्यालय भने त ऊ पञ्चायतमा, यतातिर वार्डमा हुँदैन थियो, पञ्चायतमा मात्रै हो।
त्यो बेला है? त्यो बेला तपाईँले जे भन्यो त्यही मान्नु पर्थ्यो?
त्यहाँ त मानेन भने त घोक्रे ठ्याक हो। त्यो बेलाको शासन
अनि तपाईँ 2046 सालमा पञ्चायतबाटै लड्नुभयो, त्यो चुनाव चिन्ह भन्ने चाहिँ थियो कि थिएन साँच्ची?
थियो। खुकुरी चिन्हबाट जितेको मैले।
तपाईँले खुकुरी चिन्हबाट जित्नुभयो है। अनि तपाईँ त्यो पछाडि यो भनौँ न यो गाउँको तत्कालीन वडा नम्बर 5 थियो ठुलो पातल, अहिले जिरी नगरपालिका रोड नम्बर 8 भएको छ। त्यो बेला कचहरीहरू भन्ने चलन थियो नि त, कचहरी होइन अब मिलाउने।
कचहरी भन्ने त अब मान्छे बाज्यो भने कचहरी बस्नुपर्छ भन्ने चलन थियो।
त्यो बेला के के गर्नु पर्थ्यो त्यो कचहरीमा?
कचहरी गरेपछि अब दुईजना झगडा गरेको छ भने छलफल गर्ने, मेलापत्र गराइदिने, कचहरी बस्ने चारजना मान्छे बसेर मिलाइदिने।
अनि त्यो चाहिँ प्रहरी चौकीहरू चाहिँदैन थियो
प्रहरी चौकीको त्यति महत्त्व हुँदैन थियो,
त्यो बेला है?
हुँदैन थियो।
अहिले हेर्दाखेरि फरक भयो। अनि तपाईँ पञ्चायतमा जितिसके पछाडि राजनीतिमा निरन्तर लाग्नुभयो होइन? अहिले लगभग कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 69
69 वर्षमा हुनुहुन्छ। त्यो बेलाको नाम खम्बा सिं तामाङ भनिसकेपछि सबैले
अहिलेसम्म चिन्छ, अड्डा अदालतमा जान नि चिन्छ अझै त सम्म
अझै पनि जिल्ला चरीकोटमा गएर केही कामहरू त अझै पनि तपाईँले समाजको काम त गरिराख्नु भएको छ।
गरिराख्छु म। कसैलाई म सोधेर मलाई के पर्यो यस्तो भनेर जान्न, म आफै जानेर जान्छु।
अनि तपाईँले कति पढ्नुभयो साँच्ची?
पढ्नु त 0 फाइट
त्यो बेला जिरो पढ्नुभयो? जिरो पढे त पनि त्यो बेला पार्टी भन्ने चलन थियो नि, त्यो खरीले लेख्ने, त्यो त गर्नुभयो,
हो, त्यो त त्यसमा त लेखेको हो,
लेख्नुभयो है?
कार्ड पार्टीमा लेखेर ऊ यो पारी भइरहेको बस्ने भन्ने ठाउँमा गुने कामी जस्तोले सिकाएको मलाई। त्यो पनि माटोमा लेखेर, माटोमा क ख सिकाएको।
क ख सिक्नुभयो, स्कुल चाहिँ जानु भएन।
स्कुलको त त्यो बेला स्कुल गयो भने त मार्छ, मान्छेले कुट्छ भने के को स्कुल जानु।
अनि तपाईँ राजनीतिमा चाहिँ कसरी आउनुभयो त्यो पञ्चायतकालमा? कसको चाहिँ गुरु थाप्नुपर्छ भन्ने थियो नि त्यो बेला पनि?
राजनीति त वीरे प्रधान भन्नेले मलाई खेत्यो, उसको झोला बोकेर चरीकोट जानुपर्ने, उसँग होइन पञ्चे प्रधान पञ्च,
नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो होइन स्वर्गीय? ए त्यो बेलाको चाहिँ, त्यो बेलाको
प्रधान पर्दा उसँग चाहिँ झोला बोकिदिनु पर्ने, खाना मजाले दिन्थ्यो, तर हिँडेरै हो। वीरे प्रधानको घरबाट हिँडेपछि 10 बजी गैरीमती हुँदै टार हुँदै नयाँ पुल हुँदै किराप्छा हुँदै अनि चरीकोट पुग्नुपर्ने, 10 10:30मा पुग्थ्यो,
भनेपछि एक दिन बिहान हिँड्दाखेरि त्यति पुग्थ्यो?
अनि 10:30 बजीतिर पुग्थ्यो।
ओहो,
अनि त्यहाँबाट त्यहाँ काम गर्थ्यो, काम गऱ्यो ओऱ्यो फेरि बेलुका त्यहीँ बस्यो भने बसिहाल्यो, न फर्केर आयो।
नभए चाहिँ फेरि फर्केर आयो। अनि अब दलहरूको गठन चाहिँ कतिखेर भयो त त्यो पञ्चायत सकेपछि 47 सालपछि हो?
47 सालमा गठन भएको।
अनि तपाईँ पहिलोचोटि चाहिँ कुन पार्टीमा प्रवेश गरेर काम गर्नुभयो त?
पहिला सुरुमा मैले केमा काम गरेँ, माओवादीमा गरेँ।
सुरुमा माओवादीमा गर्नुभयो,
माओवादी देवी खड्का, विशाल खड्कासँग गरेँ।
काम गर्नुभयो त्यो बेला। अनि त्यो बेला चाहिँ के परिवर्तन भएको थियो, किन चाहिँ तपाईँ माओवादीमा त्यो बेला चाहिँ प्रवेश गर्नुभयो?
कि त्यो प्रवेश होइन, पार्टी खुल्दै त्यसमा खुलेको नि म
ए सिधै पञ्चायत पछाडि एकैचोटि माओवादीमा खुल्नु
माओवादीमा खुलेको। त्यहाँबाट पछाडि के पऱ्यो, दोस्रोमा अब त्यो माओवादीहरू गन्डगुन्डु हुँदै गएपछि एमाले भत्ता खुवायो बुढापाकालाई, अनि एमालेतिर गएँ म।
फेरि।
फेरि कङ्ग्रेस पनि गएँ
अनि तपाईँ काङ्ग्रेसमा जानुभयो, काङ्ग्रेसमा कति सालमा जानुभयो?
म भने 49, 47, 55 सालतिर गएँ।
ए भनिसकेपछि तपाईँले सबै पार्टीलाई भ्याउनु भयो।
सबैले त चाखेर म त एमाले हो।
अनि अहिले चाहिँ कुन पार्टीमा हुनुहुन्छ तपाईँ? एमालेमा हुनुहुन्छ है। अहिले भोट एमालेमा हालिराख्नु भएको छ, तर सबै पार्टीलाई हाल्नुभयो, काङ्ग्रेसलाई पनि हाल्नुभयो, दिल्लीलाई हाल्नुभयो, एमालेमा हाल्नुभयो, अहिले चाहिँ एमालेमा हुनुहुन्छ।
हालेँ, माओवादीलाई नै हाल्ने, हालेँ, म एमालेमा छु।
अनि जिल्लाको नेताहरूसँग, पालिकाको नेताहरूसँग चाहिँ कतिको भेटघाट हुन्छ, कतिको फोन आउँछ?
जिल्लामा गएँ भने माओवादीको नेता विशाल खड्का, देवी खड्का, ये मजेर सब चिन्छु। अब आनन्द पोखरेल एमालेको, पशुपति चौलागाईले आँखा चिम्लीको, त्यहाँबाट कङ्ग्रेसको छँदैछ त्यो ताराबहादुर कोइराला, त्यो त सबै चिन्छु। मलाई भेट्यो भने बोल्छ जुन पनि।
अनि तपाईँले यो गरिरहँदाखेरि आफ्नो सन्तानभित्र चाहिँ राजनीतिमा आउनुपर्छ भनेर बाटो चाहिँ देखाउनु भएन?
सिक्नु माने पो सिकेर आइज भनेर हुनु भने उसले चाहँदै चाहिँदैन त किन आइज।
राजनीति गर्नु पनि सिक्नुपर्छ।
आप
के हुन्छ राजनीति भने चाहिँ के हो तपाईँको विचारमा?
राजनीति भनेको नसा हो, त्यसमा प्रवेश गरिसकेपछि त्यसमा हिँडिसकेपछि त्यो आन्ताको मन हुँदैन।
राजनीति चाहिँ अलिकति रक्सीले बिगारेको भन्छ नि, खम्बा सिंहलाई चाहिँ अलिकति रक्सीले बिगारे, त्यसले अलिकति बढी रक्सी नखाएको भएदेखि अझ त्यो मान्छेले अझ धेरै काम गर्न सक्थ्यो भन्छ नि। त्यो बेला चाहिँ तपाईँलाई कहिलेकाहीँ म त रक्सी छोड्नुपर्छ है भन्ने लागेन?
के हुन्थ्यो रक्सी नखा त अब उहाँ अदालतमा साँची बोक्नु जानु पर्थ्यो, अनि त्यहाँ रक्सी नखाएपछि त बोल्नु सक्दैन। रक्सी चट्ट खाएपछि त यो हो ऊ हो भन्न सक्छ त नि, रक्सीले काम गर्दैन गर्छ। पञ्चकालको भनेको झन् एकतान्त्रिक थियो, सबै जनताले एउटाले भनेपछि मान्थ्यो। अहिले त एउटा पार्टीले एउटालाई निमार्छ, एउटा पार्टीले एउटालाई निमार्छ, झन् भत्ताभुङ्गा हो।
अहिले स्थायित्व भन्ने छैन है,
छैन।
कहिलेकाहीँ दिक्क लाग्दैन?
कङ्ग्रेसको मान्छेले मेरो मान्छे मेरो हो भन्छ, एमालेको मान्छेले मेरो मान्छे मेरो हो भन्छ, सबै जुदाइदिन्छ। माओवादीको मान्छेले मेरो मान्छे भन्छ, सबै जुदाउँछ। अब उहिले त एकतान्त्रिक हो। एउटाले है वडा अध्यक्षले म वडा अध्यक्ष हुँदै चुप लाग तिमीहरूलाई होस खेर गर भनेपछि चुप लाग्नु पर्थ्यो। अहिले त्यो चुप लाग्छ? वडा अध्यक्षै गर्दैन,
अनि दुःख चाहिँ कतिको पाउनुभयो त्यो बेला राजनीति गर्दाखेरि भएन है?
पान है पान। त्यो बेला त झन् सुविधा हो। अहिलेको मान्छेले त्यसरी खुवाउँछ? खुवाउँदै खुवाउँदैन। त्यो बेला त राजनीति गर्नेलाई त यो मान्छेलाई खुवाउनुपर्छ, यो मान्छेलाई खेद्नुपर्छ भनेर खेदेर हिँड्थ्यो। त्यस्तो
अनि तपाईँ चाहिँ साइलो छोरा हुनुहुन्छ है,
म सबभन्दा साइलो छोरो हो। मेरो दाजुभाइमा कुनले त्यो राजनीति गरेर एउटा पद लिएको छ? कसैले लिएको छैन, मैले मात्रै हो।
अनि तपाईँ अरू दाजुभाइलाई राजनीति गर्नुपर्छ, पद लिनुपर्छ भनेर भन्नु भएन?
अब अरू दाजुभाइलाई कोहीलाई भैँसी, कोहीलाई ऊ खेती, कोहीलाई ऊ बाख्रा पाल्नेले पनि राजनीति गर्छ? गर्दैन।
अनि तपाईँको छोरा नातिहरूमा चाहिँ राजनीतिमा आओस् लाग्छ कि लाग्दैन तपाईँलाई?
आओस् त लाग्छ। अब त्यो पनि आउने र नआउने त्यो यो जन्मिँदा लिएर आउनुपर्छ। राजनीति गर्नु भने त्यसै राजनीति हुँदैन।
अनि हुँदैन है।
अब मैले त जन्मिँदै लिएर आएको थिएँ र पो वडा अध्यक्षसम्म भएँ, 17 वर्ष वडा सदस्य भएँ।
अब फेरि यो पटक स्थानीय चुनावमा वडा अध्यक्ष नलड्ने एमालेबाट किन?
म त लड्दिनँ। 8-9 लाख रुपियाँ लाग्छ, त्यति भए त खाँदै बस्थेँ म त मजाले। 8-9 लाख नभइकन वडा अध्यक्ष आउँदैन, जुनै पार्टी हुन्। त्यो हार्ने त झन् खत्तम भयो, पैसा पनि जान्छ,
अहिले त त्यसो पैसाले किनेर हो भोट सबै, त्यो बेला भोट किन्नु पर्दैन थियो है।
वाट सब खाना हिँड्नु हाम्रै पर्दैन थियो पञ्चकाल। यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, सिडिओ कार्यालयमा जाँदाखेरि कुन हिसाबले जानुपर्छ, डिएसपी कार्यालयमा जाँदा कुन हिसाबले जानुपर्छ, अदालतमा जाँदा कुन हिसाबले, त्यो नाच बुझे त राजनीतिवालै हुँदैन नि। भोलि जनताले त गन्दैन त्यसलाई, यसले त जे परे पनि लान्छ है ठाउँमा भन्नेले पो गन्छ त।
भनिसके पछाडि त्यो आँट हिम्मत सबै छ, राम्रोसँग बोल्नुभयो, नपढे लेखे पनि होइन।
बोल्नु नबोल नभए कुन किसिमले बोल्नुपर्छ भनेर त आफूले जान्नुपर्छ। अब उहाँ पुग्दाखेरि कुन किसिमले डिएसपी कार्यालयमा पुग्दाखेरि डिएसपीसँग कुन किसिमले बोल्नुपर्छ, सिडिओसँग कुन किसिमले बोल्नुपर्छ। जुन अदालत भन्ने त के हो भने त्यो त न्यायाधीशसँग धेरै बोल्नु नै पर्दैन।
कतिवटा मुद्दा चाहिँ फैसला गर्नुभयो तपाईँले, गर्नुभएको छ?
गरेको थुप्रो
जिरी चौकीमा गएर कतिजनालाई चाहिँ मिलापत्र गर्नुभयो त?
थुप्रोलाई गर्यो, त्यस्तो त गनेर सधैँ छैन।
गनेर साध्य छैन है।
अस्तिसम्म त जाँदैछु, अझै पनि पत्न भयो नि।
त्यो बेला र अहिलेमा के फरक छ मुद्दा मामले मिलाउनमा?
त्यो बेला भनेको एकतान्त्रिक हो, अहिले भनेको सबैले बोल्छ, सबैले समाजले मिलाउँछ।
सबै पार्टीको एक एक ठाउँमा आउनु पर्यो,
आउनु आएर जम्मा भएर गर्नुपर्छ। उहिले भनेको त वडा अध्यक्षले जे भन्यो, अलिक जान्ने बुझ्नेले जे भन्यो त्यही हो, सही हो, त्यो अर्को कुरा सुन्दैन।
एकतान्त्रिक शासनमा राम्रोसँग चलाउनु भयो।
अन्त पञ्चे भनेको त एकतान्त्रिक हो।
अनि तपाईँहरू योजना चाहिँ के लिएर जानुभयो त अब जनता कहाँ मलाई भोट दिनुहोस् भनेर चाहिँ त्यो बेला?
त्यो बेला त्यत्तिकै भन्नै पर्दैन थियो। तर मेरो कार्यकालमा के छ, धनमाले स्कुल सुटकिट गर्ने म हो, भकिमलेको खाने पानी खुवाउने म हुँ। दुइटै त मेरो पालाको सुर्कित हो त्यो। 15-15 हजारमा धेरमा हो।
त्यो बेला
भकिमलेको खाने पानी 15,000, स्कुल 15,000मा बनाएको।
अरू चाहिँ के के गर्नुभयो तपाईँको वडामा तपाईँले त्यो बेला?
अरूमा त्यो स्कुल स्वीकृत गर्यो अनि भक्किमलाई पानी खुवायो। त्यहाँबाट मैले यहाँबाट 15,000ले फुलपिङसम्म चेने खोलाको पानी खोल्छ के अरे त्यो डोडा खनेर लगेँ कुलो।
कुलो
त्यहाँबाट यहाँ भराइ खोलाबाट यो त्रिशुले दिलसम्म कुलो खनेर ल्याएँ, सिन्चेल कुलो खनेर।
सिँचाइ कुलो खन्नुभयो
पछाडि त्यो जब पुर्यो सक्यो,
गर्नुभयो है।
त्यति त गरेको।
त्यो
15,000 त्यहाँ 15,000 यहाँ स्कुल 15,000, भक्किमले 15,000 गर्दै जम्मा 60,000 योजना ल्याएको छ त्यो बेलाको समयमा।
बेलाको समय 60,000 हो, जम्मा 60,000।
60,000 जम्मा।
अहिले 60 लाख आउँछन् एउटा वडामा को नि है।
60 लाखले पनि को नि त्यतिको
त्यो बेला तपाईँको वडामा बजेट कति वर्ष कार्यकाल हुन्थ्यो तपाईँको त्यो बेला?
15-15 ओ वर्ष वर्षमा वर्षमा जे होस् 15,000 आउँथ्यो।
ए वर्ष मात्र हो तपाईँको? 15,000 आउँथ्यो, 4 वर्ष कार्यकाल हो, 4 वर्ष
अनि त्यहाँबाट त्यो 15,000 आएपछि कहाँ लगानी गर्ने त भनेर मलाई नै सोधपुछ गर्थ्यो।
त्यसरी चलाउनु भयो। अनि त्यो बेला चाहिँ नाफा खाने कमिसन खाने चलन थियो कि थिएन?
के को त्यो खाना त अर्काको घरमा खानु पर्थ्यो, त्यो कुन एरियामा अब योजना गरेको छ, अब पैसाले पुग्दैन नि, लो है खाना चाहिँ दियो है भनेर खानु पर्थ्यो।
अनि त्यो पैसा लिनको लागि सरकारबाट लिनको लागि तपाईँहरूले चाहिँ कस्तो तमसुक गर्नुहुन्थ्यो कि त्यो बेला चाहिँ माइनोरिटी नै गरेर?
होइन होइन, माइनेटङ गरिकन अनिखेर उहाँ सिफारिस लगेर जानुपर्ने, अनि उहाँबाट अनि तोक लाएर दिन्थ्यो।
त्यो बेलाको पञ्च प्रधान चाहिँ वीरबहादुर तामाङ, तपाईँहरू चाहिँ वडाको भयो।
वीरबहादुर तामाङ म वडा अध्यक्ष हो।
वडाकोलाई चाहिँ के भन्ने, वडा अध्यक्ष नै भन्ने त्यो बेला है। अहिलेको मेयर भनेको जस्तो चाहिँ वीरबहादुर तामाङ थियो, तपाईँको गुरु पनि उहाँ नै हो।
प्रधान गुरु हो। मैले राजनीति सिकेको, मुद्दा दिनु सिकेको, कार्यालयतिर जानु सिकाएको उसले हो।
तपाईँलाई
योजनामा योजना यसरी माग्नुपर्छ भने सिकाउने उही हो।
अनि हामी अहिले जिरी नगरपालिकाको बढी तामाङहरू भनेको 8 र 9 मा छौँ। त्यो बेलाको पहिलो तामाङ यो भनौँ न ठुलो पातलमा चाहिँ साबिकमा चाहिँ पहिलो तामाङ राजनीति गर्ने चाहिँ को हुनुहुन्थ्यो?
रङ्गे तामाङ
उहाँ चाहिँ केबाट गर्नुहुन्थ्यो?
प्रधान पञ्च भएर गर्थ्यो।
पहिलो प्रधान पञ्च उहाँ।
त्यहाँबाट पो वीरबहादुर
त्यो पछाडि चाहिँ पहिलो राजनीतिमा प्रवेश गरेको रङ्गे, अनि त्यो पछाडि वीरबहादुर, अनि त्यो पछाडि चाहिँ को हो?
रङ्गे। त्यो पछाडि त वीरबहादुर पछाडि अनि के त्यो बुद्धिमान तामाङ बौद्ध लाभ चाहिँ बुद्धिमान तामाङ
बुद्धिमान। बौद्धल आएपछि बुद्धिमान तामाङ, ठुलो पातलको तामाङहरू राजनीतिमा प्रवेश गरेको इतिहास हेर्दाखेरि त्यो पछाडि चाहिँ लाइनै छ, लाइनै छ।
लैनै छ।
अनि भनिसकेपछि यो लाइनै हुँदा गर्दा तपाईँ चाहिँ वीरबहादुर तामाङको उद्देश्यमै पढ्नु हुँदो रहेछ है तपाईँ। तर त्यति चर्चा नपाए पनि तपाईँ साबिक ठुलो पातलको खम्बा सिं तामाङ भनिसकेपछि को हो भन्ने चाहिँ हुँदैन थियो
को त होइन, हावाकोले पनि चिन्थ्यो, जिरीले पनि चिन्थ्यो, शिवमा मारीकोले चिन्थ्यो, वंशे भन्नेहरू प्रधान पञ्च थियो, शिवमामा स्यार्प, तिनीहरू सबैले चिन्थ्यो। अनि जिल्लामा गएपछि अब सभापति त रामप्रसाद भइगयो, कृष्णप्रसाद मान्य भइगयो, त्यहाँबाट बौद्ध लाएपछि पो त यिनीहरू पाराबाट गुरुङहरू आएको त। युवाहरूलाई गऱ्यो भने त मान्यता दिन्छ।
है।
अहिले युवाहरू उठ्यो भने युवाहरूलाई भोट दिनुहुन्छ, तपाईँहरूले भोट दिनुहुन्छ पार्टी छोडेर?
किन दिँदैन?
भोलि तपाईँले एमाले भोट हाल्नु भन्नुहुन्छ, भोलि म जस्तो युवा उठ्यो भने तपाईँले त्यो पार्टी हेर्नुहुन्न
पार्टीको त मतलब हुँदैन गाउँ चुनावमा त, कसले चाहिँ गर्छ भन्ने खालको आउँछ त्यसलाई दिने हो।
है? अनि अहिलेको वडा अध्यक्षले कतिको गर्नुभयो अहिले वडामा?
नापेसहरू लगाएर जान्थ्यो। केही यो माखा त मारेको छैन, यो त केही त गरेको छैन, के गर्यो भने?